गाइज अलिक पछि परेको छ, ट्राफिक पुलिस आइसक्यो अहिले चाहिँ। अनि यहाँ चाहिँ पौडी खेल्न चाहिँ हामीहरू आउँछौँ कि केटाहरू आउँछ भन्नाले आउने हो। ल यस्तो बवाल चाहिँ भ्यू, अनि भ्यू चाहिँ म तपाईँहरूलाई
देखाइरहेको छु, तपाईँ चाहिँ हेर्दै गर्नु होला।
लक्ष्मण दादा, विवेक दादा छन्, फेरि पनि कङ्ग्रेचुलेसन मिजुला। अनि पछि टक्कसँग मिजुले चाहिँ एन्टक हानेको छन्, दामी छ लुक्स। अहिले मूलपानी छ, सुर्खेतको मूलपानी, बिग साउट मूलपानी guys. So hello everyone family गाउँ सर्मस, तपाईँहरूको प्यारो भ्लगको नाम चाहिँ एसटी मगर। अनि अब सबजना सन्चै आर्मी हुन्छ र म पनि त्यो सन्चै आर्मी छु। अनि तपाईँहरूलाई मनैबाट स्वागत स्वागत welcome छ फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा आफ्टर 2 3 4 5 दिनपछि। अनि चाहिँ अहिले चाहिँ हामी कसको गर्छौँ भनेपछि सुभाष साथी घरमा छौँ।
नमस्ते युट्युब फ्यामिली।
अहिले चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ टक्क सरप्राइज छ। सरप्राइज चाहिँ के हो भनेपछि चाहिँ अहिले चाहिँ हामीहरू कहाँ जान लागेको छौँ केटा,
जहाँ पनि हुनसक्छ।
भन न भन।
दैलेख
टक्कसँगले अहिले चाहिँ हामी चाहिँ एक्कासी के हो के कता कतादेखि सिधै दैलेख जाने कुरा भयो। अनि हिजो राति कुरा भयो, अनि आज बिहान सिधै चल्दिन लाग्यो। अनि कपडा सपडा सुकाएर रहेछन्। अघि मलाई केटाहरूले मेरो घरैबाट बोलाउन आएको थिएँ, अनि त्यहीँदेखि आएको। अनि चाहिँ कपडा सपडा सुकाएर रहेछन्, भिजेर वाइल भएको छ।
के लाएर जाने यो?
अब चाहिँ टक्कसँगले खानासाना खाएर के हुन्छ ओ फ्यामिली। टक्कसँगले अहिले चाहिँ मिजुले चाहिँ हाम्रो साधन किनिसकेको छन्, फेरि पनि कङ्ग्रेचुलेसन मिजुला। अनि चाहिँ टक्कसँगले मिजुले चाहिँ एन्टक हानेको छन्, दामी छ लुक्स। अनि टक्कसँगले अहिले चाहिँ मिजु पनि भोलि दैलेख जान लागेको छन्। आज चाहिँ मिजुको त्यो अस्तिको बर्थडेको पार्टी मिजु र कौशलको चाहिँ आज थियो, तर सबैजना दैलेख जाने कुरा भएर चाहिँ अनि चाहिँ अब दैलेखदेखि आएर गराउने पार्टी त्यो सोचेको छौँ, त्यही भएर चाहिँ अहिले जान लागेको हामीहरू चाहिँ दैलेख। अनि अब चाहिँ मिजुसँग सानो एकछिन भेटघाट पनि गऱ्यो, अब चाहिँ गइन्छ। अनि मिजु पनि उता काम छ, त्यसरी जान लागेको छन्। अब त्यही हो मिजु, अब दैलेखदेखि आएर भेट्नुपर्छ।
ल दाजु, ल राम्रोसँग जानु, शुभ यात्रा।
ल तिमीलाई पनि शुभ यात्रा।
ल ल ल भाइ।
ल मिजु राम्रो जाऊ है। ल सो फ्यामिली तपाईँसँग चाहिँ हामी चाहिँ बस पार्कमा पुगेको छौँ। अनि तपाईँको तिनजना ब्याग स्याग बोकेर यसरी हिँडिरहेको छौँ। अगाडि चाहिँ दादाहरू आइसक्नु भएको छ, दादाहरू
हाम्रो
ल लक्ष्मण दादा, विवेक दादा। अब चाहिँ दादासँग बसेर एकछिन कुरासरा गरेर अनि चाहिँ दादाहरूले चाहिँ गाडीमा बसालिदिनुहुन्छ, अनि गाडीमा बसेर चाहिँ हामी जानुपर्छ। एकछिन के हुन्छ लेसी मेरो जिगरको टुक्रा दादा। सो फ्यामिली तपाईँसँग अहिले चाहिँ हामी चाहिँ कुन ठाउँ अरे बयमा पुगेको छौँ। अनि गाडीमा बस्यो, त्यति बेला चाहिँ भ्लग गर्न पाएन किनकि सङ बजाएर आएको थियो, कपिराइट दिएर मलाई अब चोदु हानिसक्यो उसले के नाम युट्युबले। अनि कपिराइट दिएको दिएको छ, त्यसैले चाहिँ अहिले चाहिँ मैले गाना भएको ठाउँमा चाहिँ भ्लग नगराउने सोचेको छु। अनि अहिले चाहिँ तपाईँसँग हाम्रो चाहिँ मित्रता गाँसिसकेको छ हाम्रो एउटा राजासँग। राजाको नाम
निराजन पटेल।
निराजन। ल तिम्रो नाम?
सन्देश।
सनेश। ल तिम्रो नाम?
हजुर जगत।
तिम्रो नाम? जगत। ल भर्खर चाहिँ हाम्रो तिनजना साथीसँग चाहिँ मित्रता गाँसिसकेको छ। एकैछिन बोलेको, एकैछिन एउटा चिज एउटा उता के खाना साना खाइयो, त्यसपछि चाहिँ एकछिन मित्रता गाँसिसकेको छ। केटाहरूमा चाहिँ यही हुन्छ, एउटा दुइटा बोली सोली बोल्ने बित्तिकै होइन मित्रता गाँसिहाल्छ। अब चाहिँ हामी सबैको यात्रा चाहिँ त्यही सुर्खेत दैलेख त्यस्तै भएको छ। अनि अहिले चाहिँ के नाम उहाँ के नाम सुर्खेत गएर अनि पाएन भने चाहिँ गाडी पाएन भने दैलेख जाने, हाम्रो सुर्खेतै बस्ने चाहिँ प्लान रहेको छ। अनि अहिले चाहिँ यस्तो भाउ भ्यू चाहिँ यस्तो छ, यहाँ चाहिँ खाना खाना रहेको छ हामीहरूलाई। अनि गाडी चाहिँ हाम्रो ऊ त्यो हो। अनि तपाईँसँग यहाँ चाहिँ भ्यू यस्तो बवाल छ जो कि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पौडी सौडी खेल्ने यो चाहिँ भाइरल हो अरे होइन। ल यस्तो चाहिँ गाडी साडी गइरहेको छ, साइड साइडतिर हेरेर जाऊँ, म तपाईँहरूलाई उताको भ्यू पनि देखाइदिन्छु। अनि यहाँ चाहिँ पौडी खेल्न चाहिँ हामीहरू आउँछौँ कि केटाहरू आउँछ भन्नाले आउने हो। ल यस्तो बवाल चाहिँ भ्यू, अनि भ्यू चाहिँ म तपाईँहरूलाई
देखाइरहेको छु, तपाईँ चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ सिधै हामी कता हुन्छ के हुन्छ त्यति बेला चाहिँ भेटौँ न। त्यही हो गाइस।
तपाईँसँग गाइज अलिक पछि परेको छ, ट्राफिक पुलिस आइसक्यो। अनि अहिले चाहिँ यहाँ भाडाको बारेमा डिस्कस गरेर चाहिँ यहाँ कच परेछ, झगडा भइसक्यो। हामी चाहिँ चुप मजाले बसिरहौँ। 50 रुपियाँको लागि यहाँ अडा गरेर आएको एउटा दाइले दिमाग खुवाइसक्यो, पिटिदिनु पर्छ क्या, पिटिदिनु। त्यो भएर चाहिँ हामी बसिरहौँ यसो ल जाम जाम जाम। सो फ्यामिली अहिले चाहिँ हामी कहाँ पुगेछौँ? सुर्खेतको बजार। ल कहाँ बस्छौ तिमी? ए चिनेको हो? ल बस त फेरि हामी कन्ट्याक्ट गरौँ ल। ल साथीहरू रातिको बेलामा अहिले चाहिँ हामी चाहिँ कोलपुरमा चाहिँ के अरे कोलपुर भन्छ र के नाम, हामी सुर्खेत पुगिसकेको छौँ। ओ साथी रोक रोक। ल अहिले चाहिँ हामी चाहिँ सुर्खेत बस पार्कमा चाहिँ उता पुग्न लागिसकेको छौँ।
अब एकछिन निसलको लागि चाहिँ प्यान्ट किन्ने भनेको छ, प्यान्ट अनि प्यान्ट किनेर चाहिँ हामीहरू चाहिँ बसेर एकछिन बस्नुपर्छ, बसेर नास्ता पानी खानुपर्छ।
साथी पोइन्ट पाइन्छ होला क्या?
भोक लागिसक्यो
पाइन्छ।
यस्तो अँध्यारो भइसक्यो। सुर्खेत बजारको भ्यू चाहिँ लुक लाइक यस्तो छ। अनि म चाहिँ अहिलेसम्म कानमा के नाम एयरपोर्ट कोसाएर मसाले गाना सुन्दै बसिरहेको थिएँ। अनि आज चाहिँ हामी छिटो आउनु पर्यो, त्यहाँ अलिकति लफडा सफडा जस्तो कुरा भयो, अलिकति झ्याउ भयो त्यहाँ, त्यही भएर चाहिँ अलिक ढिलो भयो। अब चाहिँ हामी गएर चाहिँ के हुन्छ पानी सानी खोजौँ, त्यसपछि नास्ता पानीको कस्तो कुरा हुन्छ व्यवस्था, अनि त्यही गर्नेछौँ।
पहिला चाहिँ यहाँ जाऊँ, त्यसपछि चल्दिउँ ल।
आज चाहिँ हाम्रो बसाइ चाहिँ सुर्खेतमै हुन्छ, कज चाहिँ because त्यो मुला दैलेख जाने गाडी अहिले आउनु अरे क्या, त्यही भएर चाहिँ अहिले चाहिँ सुर्खेतमा बसोबास हुन्छ जस्तो छ।
साथी म चाहिँ यहीँ हो न साथी, तिमीले ढिलो नि,
हुन्छ, फिक्सै हुन्छ। सुभाषको खै ठुलो मम्मी सुली मम्मी कसको घर छ अरे, त्यो चाहिँ बसोबास गर्ने हुन्छ। अहिले चाहिँ पहिला सुरुमा पानी सानी किनौँ अनि के हुन्छ हो हाम्रो सुर्खेतको बस पार्क।
कति बजीतिर आउँछ?
रातिको बेला केही देखिनु होला त्यही हो।
ए 8 बजी
सो फ्यामिली अहिले चाहिँ हामीहरू चाहिँ टक्कसँगले अनि होटलमा चाहिँ आइसकेको छ। भाका होइन, केटाहरू सब चिल छ, भर्खरै भेटेको सँगै सुत्दिने वाल भइसक्यो। केटाहरूमा यस्तै हुन्छ कि सम्बन्ध, अलिक सिडी जरेर केटाहरूमा चाहिँ एकैछिन एकैचोटि बोल्नु मात्र पऱ्यो, तिम्रो नाम के हो अथवा ह्यान्डसेक मात्र गर्नु पऱ्यो, सम्बन्ध यस्तो बल भइदिन्छ कि सँगै होटलमा सुत्दिने टाइपको होइन। अनि अहिले चाहिँ खानासाना व्यवस्था कस्तो हुन्छ हेरौँला। अनि अहिले चाहिँ रुम हेरौँ पहिला, तपाईँहरूलाई म रुम देखाउँछु। रुम मैले पनि देखेको छैन, भर्खरै आएकै ब्याग बोकेर पुरै भर्खरै इन्डियादेखि आए जस्तो मान्ने छ। ए रुम त चोरी चोरी, हजुर चारजना हुन्छ हुन्छ। ल चाहिँ रुम चाहिँ यस्तो व्यवस्था छ।
आइदिन्छु।
ल केटाहरू ट्रिपमा छ।
चप्पल छोडाउनु, जुत्ता छोडाउनु त ल साथी।
चप्पल लगाउनु साथी। ल अब चाहिँ चप्पल जुत्ता सुत्ता झरेर चप्पल सप्पल लगाइन्छ जोर्डनमा चिक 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 चिक।
हामी यहीँ छौँ। कहिले खाना कति बजीतिर?
चार्ज नामको क्लब पनि रहेछ।
हामीहरू उता गइरहेको छौँ कि एकछिन।
सो अहिले चाहिँ हाम्रो चाहिँ रुम चेन्ज भइसकेको छ, ठ्याक्कै चारजनाको लागि यस्तो छ रुम चाहिँ, ए भइहाल्छ चलिहाल्छ।
हामीहरू केटाहरूको चिल।
अनि चार्जको पर चाहिँ दुइटा रहेछ। अनि अब चाहिँ चाबी साबी लगाएर एकछिन सुर्खेतमा पहिलोचोटि बस्नु आएको, अब डुल्नु पऱ्यो, साथीलाई पनि छोडिदिनु पऱ्यो साथी घरसम्म। साथी चाहिँ कसको आएको अरे भेना गर न, दिदी भेनाएर, दिदी भेनाएर आएको न, तर दिदी भेनाएर आएको। अनि एकछिन त्यहाँ गएर चाहिँ छोड्छौँ साथीलाई, अनि एकछिन डुल्छौँ, अनि त्यहाँ आउँछौँ। कस्तो छ चिल भन्छ नि चिल।
ए एकदम रमाइलो भयो, साथीहरू भइदिनु भयो।
अब मुद्दा दिँदैन अब है, मुद्दा
ए सो फ्यामिली अहिले चाहिँ हामीहरू चाहिँ सुर्खेतको सरी सुर्खेतको चाहिँ कुन ठाउँमा आएको छौँ कुन ठाउँमा आएको छौँ मलाई थाहा छैन। अन्त गाडीमा आउनु बेला चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ साथीहरू को को नयाँ नयाँ भएको। अनि त्यो साथीले चाहिँ अनि रको साथीको चाहिँ यता घरमा आएको थिएँ सुर्खेतमा, अनि त्यहाँ आएको थियौँ। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ साथीलाई पुऱ्याएर टक्कसँगले यहाँ पानीपुरी हान्न आएको छौँ ढेलामा। राति यस्तो रमाइलो भएको छ। अनि उता मामाहरू कप्सहरू छ। अनि त्यही हो टक्कसँगले अनि यहाँ केटाहरू चाहिँ लाइनमा लगाएर यतिरी मजाले बसिरहेको छ है। यही साथीलाई पुऱ्याउन आएको हामी। अब चाहिँ यहाँ पानीपुरी चटपट हानिन्छ।
सुन्दरीको धार क विचार
अनि पछि बबाल भइरहेछ। ओ यो ठाउँको नाम के हो? अहिले मूलपानी छ, सुर्खेतको मूलपानी, बिग साउट मूलपानी गाइज। अहिले चाहिँ टक्कसँगले यो नाम के अरे यसको?
खास्टा।
खास्टा। खास्टा साथीको फेभरेट, साथीले आफ्नै दोकानमा ल्याएर खास्टा खुवाइरहेको छ। पानीपुरी हान्छ खास्टा चाहिँ यस्तो बबाल लाग्यो कुरो छोड्दिनँ।
मैले भइसक्यो साथी।
खाँदैछु।
दुई दुईवटा हान्यो कि नभए भ्याइसक्यो। ल अब चाहिँ त्यही हो।
यो कसको त?
त्यो गाइज टक्कसँगले चाहिँ हामीले खानासाना खाइसक्यौँ, मासु भात पन्काइदिएको रुममा, हो रुममा नै होटेलमा, यही रुममा बस्छौँ। अनि भित्र रुमको हालत चाहिँ यस्तो। अहिले अँध्यारोमा के देखिनु होला गाइज। अनि टक्क साथी मैले चाहिँ खानासाना फास्ट खान्छु नि त, छिटो खाएर चाहिँ म माथि आएर बसेको छु रुममा। अनि पछि तपाईँहरू चाहिँ टक्कसँगले तपाईँहरू चाहिँ होइन साथीहरू चाहिँ खाइरहेको छ। अनि आजको लागि चाहिँ यति नै हुन्छ होला। आज चाहिँ भ्लग चाहिँ कस्तो भयो भने चाहिँ गाडीमा अब बाइकको यात्रा छैन नि त, साधन छैन, त्यही भएर गाडीमा हिँड्दाखेरि चाहिँ भ्लग गर्न गाह्रो हुन्छ। गाडी भनेको ठाउँमा राम्रो राम्रो देखेको ठाउँमा चाहिँ गाडीले रोक्दिनँ, अनि रोक्नु भन्नु भने मिलेन। त्यही भएर चाहिँ अब साधन किनेपछि अब मिज्जूको, मेरो प्यारो मिज्जूको स्कुटी आइसकेको छ, तपाईँले देख्न सक्नुभएको छ। अब मिज्जूको साधनमा चाहिँ वाइल्ड वाइल्ड भ्लगहरू आउनेवाला छ। अनि अहिले चाहिँ हामी चाहिँ रुममा छौँ। अनि हामी भने म चाहिँ रुममा, साथीहरू तर खाना खाइरहेको छन्। अब चाहिँ म पनि हामीहरू एकछिन खानासाना खाएर भ्याए हुन्छन् साथीहरूले। म चाहिँ यहाँ तपाईँको यो सुट सुपारी लिन आएको थिएँ। यस्तो हामीले चाहिँ नराम्रो चिज केही खाँदैनौँ, हामीले खाने भनेको चाहिँ सुट सुपारी मात्र हो। अनि सुट सुपारी खान्छौँ, अनि अरू चाहिँ खाँदैनौँ, यो सुट सुपारी मात्र खान्छौँ। त्यसपछि अनि यो यहाँ चाहिँ म र खोकी लाग्यो क्या। यहाँ चाहिँ म र हाम्रो नयाँ भेटेको साथी सुत्छौँ। अनि यहाँ चाहिँ टक्कसँगले ऊ चाहिँ के नाम सुभाष र निशल सुत्छन्। अनि अहिले चाहिँ हामी चाहिँ कपडा सपडा ब्याग स्याग यस्तै राखेको छौँ, जुत्ता सुत्ता है यस्तो वाइल्ड जग्गा राखेको छौँ।
हामी चाहिँ यहाँ कपडा सपडा अलिअलि भिजेको थियो, टक्कर सुकाएको छौँ। अनि नुहाइधुवाइ गरेर अब अनि पछि एकछिन खाना साथीहरू खाएर भ्याएर उता गएर के नाम हाम्रो सुर्खेतको बजार बस पार्कतिर एकछिन यसरी हाम्रो अघि नै चाहिँ प्यान्ट किन्यौँ, प्यान्ट किन्यौँ, तर अहिले चाहिँ सक्सहरू किन्नु बाँकी छ। अनि सक्सहरू किनेर अनि आएर सुत्छौँ। अनि आजको लागि चाहिँ यति नै हुन्छ। सबैलाई बाई बाई, हस्त जय नेपाल।